हेलो नमस्ते साथीहरू, आज हामी चाहिँ दमकको केपी ओलीको टावरतिर घुम्न आएका छौँ।
तल्लोपट्टि बस्ने मान्छे।
यो चाहिँ यो कुन ठाउँ?
हजुर,
यो ठाउँ चाहिँ हजुर
कृष्ण मन्दिर भन्छ ताराबारी।
यो कृष्ण मन्दिर कारागारी, ताराघारी कि कारागारी?
कहाँ गएको होला?
ए ताराबारीदेखि हामी उकालो जाँदैछौँ। माथि देखिँदैछ टावर। कति किलोमिटर छ माथि? ल साथीहरू, किलोमिटर चाहिँ म त्यहाँ पुगेर भनिदिन्छु है।
अँ,
बोल्दै जाउँ है।
अनि ढाड मात्रै त हुँदैन त यसरी।
यता।
दाजु तपाईँ बोल्नु नि।
तर बाटो चाहिँ यस्तो रहेछ है,
बाटो चाहिँ खतम भइसक्यो।
बाटो चाहिँ एकदम खतम रहेछ जाने बाटो। हामी चाहिँ ताराबारीदेखि उकालो लाग्यौँ, कृष्ण मन्दिर ताराबारीदेखि। आज घुम्ने सुनौलो अवसर हामीलाई पुगेको छ साथीहरू। कस्तो छ हेरौँ। 3 अर्बको
राम्रो रहेछ सिनहरू।
यो टावर चाहिँ ऊ माथि देखिँदैछ साथीहरू, हामी त्यहाँ जानेछौँ। यहाँ गाडी सँगसँगै हात पनि हल्लिएर यस्तो भइरहेछ।
त्यो टावर म त घर पो भन्दै थिएँ।
त्यहाँ हामी पुग्नेछौँ है त।
कम्प्लेक्स हो नि त, जस
ल
प्यारासुट त्यत्रो उडिरहेछ त्यही
घर नै हो, घर चाहिँ।
त्यहाँ पुग्नलाई हामीलाई कति मिनट लाग्छ हेर्नुहोस् है त। यो चाहिँ हाम्रो केपी ओलीको टावर छौँ है। हामी टावरतिर पुग्न लाग्यौँ। पुगेर त्यहाँभित्रको हामी देखाउने कोसिस गर्नेछौँ, मिलेछ भने। फेरि त्यहाँको पालेहरूले डन्ठी दियो, डन्ठी लगाइदियो भने त मिलेन, तर बाहिर बाहिर चाहिँ हामी खिचेरै देखाउँछौँ लुकेर भए पनि। ए
भन्दै रहेछ।
जान पाइन्छ, जान पाइन्छ र?
पाइन्छ।
ए आई नजिक तानौँ भनेको त ए ढाकी पो गयो। यसको छेउछाउ के के बन्दैछ त्यहीँ गएर देखाउनेछौँ है त साथीहरू।
निर्माणाधीन अवस्थामा छ, पुरै फिनिसिङ भएको छैन।
समाउनु ल
चिकनको रस त गाह्रो छ। अब फोन त तताइसक्यो त, अनि भिडियो बनाएको मैले।
पिङ पनि रहेछ अगाडि।
फोन त तताइसक्यो कि भिडियो बनाएको?
लिङ्क छ,
अनि त्यति लामो बनाएको होइन नि त।
को त्यहाँनिर।
होइन, लामो बनाएको थिएँ, छोटो छोटो।
मजाले देखाऊँ है। टावर पुरै निस्किने गरी
ल आयो आयो, टावर आयो
आयो आयो आयो ए
आयो गाइस, आयो आयो।
आयो है आयो।
यहाँदेखि चाहिँ मजाले देखाउँ है, तल माथि देखिने गरी।
गाइजहरू,
नदेखिको टावर आयो। भइसक्यो कि
ल साथीहरू, टावर यही रहेछ है, केपी बाको त टावर।
केपी बाको टावर आयो।
3 अरबको टावर आयो।
हल्का फुल्का मान्छे आउँदो रहेछ है।
अनि आउँछ आउँछ नि।
पानीपुरी जत्रो चाहिँ आयो।
अब पछि ओपनिङ भएपछि देख्छ यसको।
छिर्ने चाहिँ कहाँ हो?
ल बनाउनुहोस् त।
ल साथीहरू, केपी ओलीको टावर चाहिँ यहाँनिर रहेछ, हामी आइपुग्यौँ। सबभन्दा सुरुमा म वरिपरिको बाहिरपट्टिको दृश्यहरू पनि देखाउनेछु। र बाहिरपट्टि चाहिँ यस्तो छ है, यहाँनिर सबै ढुङ्गा छापिएको रहेछ। यहाँनिर ढुङ्गा, यहाँ चाहिँ बिरुवाहरू भर्खर लगाइएको छ, यस्तो बनाइएको छ। यहाँ एकजना दिदीले झारहरू सफा गर्दै हुनुहुन्छ। तला चाहिँ गन्ने हो भने चाहिँ गन्न सकिन्छ, सकिँदैन है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 तला रहेछ यहाँदेखि हेर्दाखेरि। यहाँदेखि हेर्दा चाहिँ 18 तला छ, यस्तो छ। ल साथीहरू, फेददेखि मैले टुप्पैसम्म देखाइदिएँ। भित्रपट्टि यस्तो छ। अब भित्र हामी छिर्ने कोसिस गर्छौँ। हामी 4जना 5जना आएको छौँ है। म चाहिँ विशेष गरेर पेसेन्जर लिएर आएको। यस्तो छ। ल साथीहरू, देखिहाल्नुभयो है, आकाश पनि त्यस्तै छ, दामी देखिएको छ आकाश पनि, टावर पनि। ल हेर्नुभयो होला है।
माथि हेर्दा एकदम डरलाग्दो छ। माथि टुप्पोमा पनि बस्ने ठाउँ रहेछ। माथि त्यो माथि मान्छे गएर यसो रमित हेर्ने ठाउँ पनि रहेछ, त्यहाँ पनि हामी पुग्ने कोसिस गर्छौँ। यस्तो रहेछ है टावर चाहिँ। यी वरिपरि भन्नुहुन्छ भने केही छैन, गाउँ केही छैन, धानबारी छ। यो चाहिँ भविष्यको लागि बनाएको जस्तो लाग्यो। धान खेतीहरू छ, यो बाटो बनाउँदै गरेको। खासमा यहाँनिर चाहिँ हाम्रो केपी शर्मा ओलीको जग्गा छ क्या हो? हलुङ्गा केपी ओली शर्माको जग्गा छ क्या हो यतातिर?
हजुर, खै थाहा भएन सर।
अनि यस्तो ठाउँमा त अनि कस्तो टावर बनायो, बजारमा भएको कति चल्थ्यो होइन?
होला आफ्नै होला, सिद्धान्त आफ्नै होला होइन, केही होला।
बजारतिर भएको भए कस्तो चल्थ्यो नि त नि यो, त्यतिखेर कति कमाइसक्थ्यो।
सञ्चालन गर्नु ठोकिने भयो। आखिर यो त अब सुकिसक्यो
टावरको छेउमा चाहिँ पुरै जङ्गल र बाख्राहरू चर्दैछ, गाईहरू चर्दैछ, केही छैन अरू।
तर साइड पनि हाल्नु नमिल्ने खालको ठाउँ हो कि अलिकति यसो झ्यासतिर साइड हुनु
यस्तैमा दिने हो, केही छैन यहाँनिर। घरहरू भनेको यी गाउँभित्रको घरहरू छ।
यस्तोमा साइड लगाएर यहीँ उभिदिउँ होला भन्दा अगाडि नजाउँ।
यतैतिर साथीहरू टावरको छेउछाउ चाहिँ यस्तो बस्तीहरू छ। बस्ती भन्दा पनि बस्ती अलि टाढा टाढै छ, जङ्गल मात्रै छ है। यस्तो छ। यस्तो ठाउँमा चाहिँ किन यत्रो लगानी गरेको भनेर सबैले आश्चर्य मानेका छन्। हामी पनि आएर आश्चर्य नै मान्यौँ है। हाइवेदेखि लगभग 2-3 किलोमिटर माथि रहेछ, 2-3 किलोमिटरभित्र रहेछ। यहाँदेखि टावर र कुहिरो चाहिँ उस्तो उस्तै छ है। यहाँनिर नाली पनि रहेछ ठुलो, यस्तो ड्याम के हो ड्रेन नाली ठुलो छ। अनि यहाँनिर चाहिँ भित्र चाहिँ घाँसै घाँस छ। यहाँनिर दोकान चाहिँ भन्नुहुन्छ भने यस्तो छ, एक दुईवटा उयो चटपटे दोकान छ। ल हाई गरौँ है, भरे त आइछ नि, भरे त आइछ नि, हाई त गर्नु पर्यो। हजुर भयो।
सबै भयो।
टावरको छेउमा एक दुईवटा पानी दोकानहरू छ, एक दुईवटा होइन एउटा मात्रै पो छ। यतातिर यो चाहिँ खोल्न खोजेको थापेको तर नचलेको होला यहाँनिर। यहाँ तलदेखि रोड बनाएर ल्याउँदै रहेछ, यहाँनिर भर्खर बनाएर ल्याउँदै गरेको यो टावर चाहिँ केपी ओलीको टावर उहीँ यहीँ छ। ल हेर्दै गर्नु होला, भरे भित्रतिर पनि देखाउने छु है। यो टावरको भित्रपट्टि चाहिँ यस्तो रहेछ है, पुरा वरिपरि। यो चाहिँ गार्डन होला, गार्डन छ। टावर यहाँ यो भइहाल्यो टावर। यहाँनिर जाने, टावरतिर जाने सिसै सिसाको लाएको छ यहाँसम्म, पुरै चाहिँ लाएको छैन, अलिकति लाएको रहेछ सिसै सिसा। अनि यहाँभित्र टिकट काटेर छिर्नु पर्ने, माथि जाँदा चाहिँ लाग्छ। म चाहिँ यहाँ त्यत्तिकै छिरेर यहाँ घुम्दैछु। सर टिकटको चाहिँ कति लाग्ने हो एकजना बराबर?
एकजनाको 100 रुपियाँ हजुर।
एकजनाको 100 रुपियाँ। यस्तो छ साथीहरू भित्र जानको लागि।
बच्चालाई लागेन, 5 वर्षको बच्चालाई।
ए 5 वर्षभन्दा मुनिकोलाई लागेन, 5 वर्षभन्दा मुनिकोलाई लाग्दैन अरे। तपाईँहरू पनि छोराछोरी टन्नै लिएर आउनुहोस्, घुमाउनुहोस् होइन,
रमाइलोसँगले
रमाइलो गर्नुहोस्। यस्तो टिकट काउन्टर चाहिँ यतापट्टि रहेछ यहाँनिर। त्यहाँ सोधिनँ म चाहिँ, किन नकाट्ने अहिले म।
गाडीलाई साइड हाल्नु।
ल साथीहरू, हामी चाहिँ माथि चढ्नलाई रेडी छौँ, जाँदैछौँ है त। माथि गएर सबै देखाउनेछु। तपाईँ नि भ्लग बनाउने? बनाउनु नि। नानीको पङ्खा रहेछ त नि।
होइन, के अरे उता दिदीको।
ल आउनु आउनु।
हाम्रो दाइ हुनुहुन्छ।
ल यहाँ टिकट काउन्टर छ।
पाँचवटा टिकट दिउँ काट्ने।
टिकट काउन्टर 100 पर
एक्सक्युज मी, हामीलाई पाँचवटा टिकट दिनुहोस्।
100 रुपियाँ, 100 रुपियाँ कति रुपियाँ
यसमा यसको लागि त के हुन्छ, सेम हुन्छ कि?
लाग्छ लाग्छ, 5 वर्ष, 5 वर्षभन्दा माथिकोलाई लाग्छ अरे।
सोध्नुपर्छ होला।
पाँचवटा टिकट चाहियो हामीलाई। पाँचवटा कन्फर्म है त हजुर?
5जना छु,
भ्याएर घरमै गर्छ।
के
हजुर।
हजुर,
5जना।
अघि भएर
एउटैमा लेख्दा नि हुन्छ होला होइन?
एउटै 500को एउटा छ।
किन धेर खर्च गर्नु?
होइन, 500कै छ टिकट।
ए
यहाँ के बिग्रेको छ?
ल हाम्रो टिकट चाहिँ तयार हुँदैछ, 500को एउटा।
लिनुहोस् त।
ल हाम्रो टिकट
अघि आफैले बनाउनु पर्दैन भिडियो।
टिकट भयो।
भयो, रु 500, 5जना छौँ। ल जाउँ,
टिकट बोक्यो अब हिँड्यो।
सुरु सुरु भाइ बोकेर
5जना छौँ, 5जनाको चाहिँ टिकट।
लहरै जाउँ
भिडियो पनि बनाउनु मिल्छ होइन त? ए ल ल, झन् विज्ञापन होइन त?
बनाउन पाइएन। यताबाट आउँदाखेरि यो आउट ए एक्जिट
ल जाँदैछौँ हामी।
मलाई
ल जाँदैछौँ साथीहरू।
माथि जाति उपर जाति
टावर, केपी ओलीको टावर
पनि बनाएको छ।
जस्तो छ भित्रपट्टि।
फाउन्टेन जस्तो यता हेर्नु भाइ, यता हेर्नु भाइ पनि यता हेर्नु।
ल सबैले हेरौँ नि त।
हेर्न आएको हो, हेर्नलाई जन्म्या हो।
ल यहाँ पानी पनि रहेछ त, स्टेप स्टेप
फाउन्टेन हो यो।
फाउन्टेन। ल मलाई त नाम पनि थाहा छैन, यो चाहिँ फाउन्टेन अरे।
पोखरी होइन यो?
ल
बनाउनु त त्यस्तो खोजेको होला, के बनाएको यो?
ल सिसै सिसा छ। खर्च चाहिँ दामी गरेको छ, तर अब खर्च अनुसार चाहिँ मान्छे छैन। त्यसका बाद चाहिँ माथि चाहिँ कहाँ छ, आकाशमा छ त, घामसँगै छ त। ल लिफ्ट चाहिँ कहाँ छ हौ?
चिसै भएको रहेनछ नि त।
छैन, चिसेकै छैन, एसी सिस्टम छ अरे, चिसो भएको छैन।
त्यो एरो हेर्दै जाउँ।
यता एन्ट्रीभित्र एरो देखाइरहेछ। ल भित्र
पछाडि फर्क, अनुहार फर्का हो। यता
ल
बाहिरबाट एक्जिट लेखेको
कुन चाहिँ हो हाम्रो?
यो अब लिफ्ट
ए यहाँ रहेछ।
चढ्न लाग्यो।
ल
16मा होइन,
जाने हामी 16मा।
लिफ्ट चल्दैछ। रेडी।
आइपुग्यो छैन नि, 12मा भर्खर झर्दैछ, 11 आयो।
आयो हामी बस्यौँ, हामी
हामी छिर्यौँ।
हामी छिर्यौँ गाइस, हामी छिर्यौँ।
छिर्यौँ। एकछिन है।
आउनु नि सेतो पहिले यता
ल ल
एकछिन बन्द हुन्छ।
16 होइन।
ए छिर्यौँ हामी।
16।
हामी
आयो होइन?
छिर्यौँ,
आयो,
हामी छिर्यौँ।
छिर्यौँ।
हामी गएको।
बन्द हुँदैन त। ल बन्द भयो।
16 हो नि कन्फर्म।
डाइरेक्ट जाने त्यता हामी
हामी छिर्यौँ।
म जानुपर्ने भयो
गयौँ।
हल्का डर पनि लाग्दैछ,
लिफ्टको 16 नम्बरमा
ल ए
छैन।
लागेको छैन।
यहाँ जानकारी पनि छ है, के छ यहाँ पढेर
आफै बोल्छ होइन।
आफै जान्नु होला है।
ठ्याक
ल हामी 16मा आइपुग्यौँ है,
काला अक्षर भैँसी
ओपन।
16मा।
बराबर त छैनौँ
ल
हाई
नि कोही पनि।
ल टक्कै
हाई।
कता हो? यता र होला।
के पो भन्छ, ट्रेनमा कुन देशदेखि चढेको अरे, कुन देश फर्किँदा उसको चप्पल खोज्दै थियो।
ल यता होला है। ल हामी 16 तलामा आइपुग्यौँ। ल
ल मुनि हेरौँ है।
मुनि यस्तो छ।
वाउ।
अघि हामी खाजा खाएको ठाउँ त्यहाँ हो,
होइन, कुनै कुनै फोनबाट भिडियो
त्यो उर्लाबारी।
कस्तो पाराले
यो देखिएको चाहिँ उर्लाबारी है, उर्लाबारी बजार।
गोदावरी बजार पऱ्यो नि त्यो।
हुन्छ हौ
गर्मी गर्मी लाग्दै रहेछ हौ।
उर्लाबारी बजार।
अब यो फिनिसिङ भएको छैन, पछि मात्रै एसी चालु हुन्छ। अब त कति पर्सेन्ट कामै सकेको छैन नि। कस्तो केही न काम आयौँ भन्ने त फिल भएको छैन होला नि।
छैन छैन, हामी एकदमै खुसी छौँ, मनै रमाइलो भएको छ।
यस्तो मनमा मनै रमाइलो हो क्या मेन कुरा। अब परदेश जानेलाई त अब कति चढिन्छ चढिन्छ टावर यसो, अब परदेश जान नपाउनेलाई अग्लो टावर यस्तो हुँदो रहेछ घरहरू भन्ने।
हामी चाहिँ यहाँदेखि प्रवेश गरेको है। यो चाहिँ प्रवेशद्वार हो, गेट। यहाँदेखि छिरेको। तल यस्तो छ, उतापट्टिको म देखाउँछु। ए यस्तो ठाउँमा चाहिँ केही छैन गाउँ,
हरियाली छ एकदम 100%।
एकदम भैँसी चराउने ठाउँ। उतापट्टि जान्छु है।
यति नै रहेछ नि।
यतापट्टि जाउँ भनेको जानु नपाउने रहेछ, बन्द रहेछ।
अब यो 100% उ भएकै छ
यतापट्टि जाउँ। यतापट्टि चाहिँ के कस्तो छ?
यता अलिक राम्रै छ नि त हजुर।
राम्रै छ, सबै प्लटिङ छ है।
त्यति रहेछ बेसी
यहाँ तल यसलाई त के पो भन्छ,
के पो भन्छ अरे दाजु, मैले पनि थाहा पाइनँ त।
शीतल ताप्ने ठाउँलाई चौतारा कि के भन्छ।
साह्रै हल्लायो है मेरो त। होइन
मेरो नि हल्लिन्छ नि त्यो।
भन्यो, भनिदिन्छ, हल्लाउन दिनुहोस्।
यस्तो छ
हल्लियोस् होइन। यता नामलिङको आएको थियो नि ठाउँ।
दमक बजार यो भयो।
मलाई थाहा होला।
मधेस
दमक बजार नि यो उताको उर्लाबारी, यो त अघि हामी त्यहीँ हुँदैदेखि आएको त नि।
यो दमक, अघिको उर्लाबारी, यो दमक। ऊ त्यहाँको चाहिँ उर्लाबारी बजार।
यस्तो रहेछ क्या दाइ यहाँको लोकेसन।
यो दमक।
यो दमकल भ्यू टावर बनाएको रहेछ स्पेलिङ होइन, त्यही भएर अब दमक भ्यू टावर गर्छु उल्टो गरेर देखाउँछ। ठ्याक्कै आधी घन्टामा पुगिने रहेछ ट्र्याक गरेर
ल ठ्याक्क एउटा एउटा भिडियो भयो होइन।
अब यता ऊ पहाडतिर माथि पहाड पनि देखिन्छ, पहाड पनि देखाइहालौँ।
फोटोसुट।
यसो पहाड पनि देखाइहालौँ नि त होइन। ए यो माथिल्लोपट्टि चाहिँ अलिकति बाक्लो गाउँ रहेछ है। ल यो गाउँ चाहिँ भाग्यमानी परेछ। ल यहाँ तल वरिपरि यस्तो छ, त्योभन्दा अलिकति मासतिर गाउँ छ। माथि पहाडहरू छ। यस्तो छ हाम्रो केपी ओलीको भ्यू टावर।
यहाँ चाहिँ पहाडको सिन गजबको आनन्द।
ल सट्टै जाउँ न अब उता।
कुन यो तपाईँलाई त थाहा होला कुन कुन ठाउँ एकदमै थियो।
मलाई पनि थाहा छैन हौ यो कुन कुन ठाउँ पर्छ।
पानी
ए ढुकुर पानी। अनि यो माथि चुरेतिर चाहिँ के के ठाउँहरू छ?
गाउँको नामहरू थाहा छ तपाईँहरूलाई?
लेटाङ कता पर्छ? लेटाङ
कहाँबाट आउनुभएको तपाईँहरू? उर्लाबारीदेखि? ए, उहाँहरू चाहिँ उर्लाबारीदेखि आउनुभएको अरे। ल, अब 3 अरब कहिले चाहिँ उकास्नु त? अनि 5जना मान्छेले हेरेर।
होइन, उक्सिन्छ उक्सिन त बिस्तारै।
त्यहाँ हुँदै गएको हुन्छ नि।
यसो विचार गर्नु त अब 100को दरले 2 करोड 3 करोड मात्र चढ्यो भने पनि वर्षमा एक चढिँदैन।
ल, यस्तो छ वरिपरि। उतापट्टि चाहिँ जानु पाइएन, यस्तो छ।
48 तला चढ्नु।
अहिले चाहिँ हामी 16 तलामा छौँ। 16औँ तलामा, 16औँ तलादेखि चाहिँ देखिएको भ्यू चाहिँ यस्तो छ है।
हामी यो केपी बाको भवनमा, 16 तले भवनमा।
कहाँ बस्नुहुन्छ त तपाईँ? म हिजो भन्दै हुन्थेँ, कहाँ बस्नुभएको? तर कालो हुनुहुन्छ।
अनि मान्छे गोरो भएको
होइन, घामको उयोले।
मान्छे कालो छ त कालै हुन्छ।
हुन त अनि त्यो मात्रै उज्यालो उयो आउँदा त यता त सेतो हुन्छ त।
हो।
ल, घुम्दै आउँदाखेरि फेरि
यता
सेतो हुन्छ नि त।
यतापट्टि आइपुग्यौँ।
यसरी बनाउनु पर्ने रहेछ। बोल्दै क्या यो हामी यता यता भनेर।
र यहाँ चाहिँ वरिपरि सबै प्लटिङ मात्र रहेछ, प्लटिङ बाहेक अरू केही पनि छैन।
यताको मान्छे त
एउटा दोकान पनि छैन, चिसो खाने ठाउँ पनि केही पनि, जङ्गल झाडी बाहेक केही छैन।
उही त्यो प्लटिङ चाहिँ मेरो हो भनेर गफ पनि गर्ने बेला बेलामा।
पहिला मैले नि यहाँ यो यसको भिडियो त हेरेको, पुरा भैँसी चरन मात्रै देखिरहेको थिएँ।
त्यो प्लटिङ मेरो हो, तपाईँलाई म मिलाएर दिन्छु भनेर गफ गर्ने।
कुहिरो एकदम स्पेसल यस्तो देखिरहेछ। कुहिरोको नजिक, कुहिरो भन्दा पनि झनै माथि पो गइएछ त्यसका बादे। तर परदेखि घुमेर आएर फेरि ठ्याक्कै हामी त्यहीँनिर आइपुग्यौँ। र यतापट्टि र अब जानु नपाइने रहेछ, भर्याङ त्यहाँ रहेछ। अनि यतापट्टि तल्लोपट्टि ठ्याक्कै एक राउन्ड लगाएर हामी फेरि त्यही ठाउँमा आइपुग्यौँ। त्यही ठाउँको दृश्य त्यही ठाउँमा आइपुग्यौँ। र हामी चाहिँ आएको चाहिँ ऊ त्यता र हो, यस्तो घुमेर आएको। यस्तो देखाउँदा मेरो अनुहार पनि देखिन्छ होला, बाटो तलतिरको पार पनि देखिन्छ होला है। यस्तो छ। तल पनि देखाइदिएको, आफ्नो पनि देखाइदिएको क्या। ल, अघि यतातिर देखाइदिइहालेँ, सबै प्लटिङ नै प्लटिङ छ। यो चाहिँ केपी बाको प्लटिङ हो कि क्या, सबै सबै खाली जग्गा छ है। यहाँ त घरै घर बन्यो भने त थोरै घरहरू थियो नि त, वरिपरि सबै प्लटिङ मात्र छ। ल त गाइज, अब यस्तै हो यहाँको दृश्य चाहिँ। यति नै माथि जान पाइन्छ कि भने माथि जान पाइएन। यो चाहिँ 16औँ तला हो। डाइरेक्ट 16 तलामा आएर हामी रमित हेरेर अब झर्ने बेला भइसकेको छ। हामी चाहिँ भ्रमण गऱ्यौँ, भ्रमण गरेर अब हामी चाहिँ फेरि जान्छौँ माथि। यहाँ कहाँनिर पो उल्टो घर छ भन्दै थियो नि।
त्यहाँ त होइन त, उल्टो घर त उता हिजो हामी पनि छोडेर आयौँ।
टाढी।
रमिते
तपाईँ कहाँ हुन्छ, कहाँ जानुहुन्छ, कहाँ जानुपर्छ भने नि तपाईँ सिधै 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 यता माथि जानुपर्छ, ऊ माथितिर, ऊ त्यो माथि
मधुमल्ला।
आम्मा,
बजार छ नि, हो त्यो बजारदेखि यसो भित्र छिर्नुपर्छ अरे, अलिकति उल्टो घर।
त्यत्रो माथि त खै साथीहरू अनि उहाँ माथि पऱ्यो त जाने हो र, पेट्रोलले पुग्दैन त उहाँ माथि पुगेर आउँदा त।
उल्टो घर।
उल्टो घर ऊ त्यो माथि चाहिँ बजार छ नि, त्यो बजारको छेउमा।
उहाँ माथि पऱ्यो त। आमा,
परै टाढी नै कटेर जानुपर्छ नि। हामी हिजो रमिते जाँदा फर्किँदा झन्डै आधी हुन्थ्यो होला नि।
अनि उहाँ पो रहेछ त।
ए,
यतातिर हो भने त सट्टै जाउँ भनेको त उहाँ माथि पो रहेछ पाखामा।
साथीको
पाखामा रहेछ नि।
उल्टो घर चाहिँ त्यहाँ माथि छ अरे। अब त्यहाँ चाहिँ खासै गइ होला जस्तो लागेन।
विचार गरौँ, सक्यो भने जाउँला पनि।
उहाँ माथि त्यो कुहिरोको मुनि।
माथि पहाड हल्का माथि नै चढ्नुपर्ने रहेछ। सर्टकट बाटो अहिले एकछिनमा ट्र्याक गरेर जान सक्यो भने त्यो ट्र्याक अनुसार जाउँ। त्यो 30 मिनट देखाएको थियो गाडीमा त। सर्टकट बाटो जान मिल्छ क्या, ट्र्याक गरेर जाउँ म्यापबाट।
अनि टक्क उल्टो घरदेखि सट्ट उर्लाबारी ए यहाँ तल पो छ
घुम्नै आएको जानुपर्छ कि भएन चाहिँ नेपालको हुँदैन नि।
बाटो। यहाँदेखि त हावाको दुरीमा त 30 मिनट लाग्छ। अब तपाईँको हामी भनेको कच्चीको बाटो जानुपर्छ, घुम्नुपर्छ होइन। उहाँ माथि छ। अनि
यता हावा आउँछ बाहिर बरु।
अब साथीहरू म लास्ट एकपल्ट वरिपरिको घुमेर देखाइदिन्छु। वरिपरिको भित्र कम्पाउन्डभन्दा भित्रपट्टिको है, म वरिपरिको देखाएर अब चाहिँ आजको भिडियो चाहिँ यहाँ चाहिँ म यति नै लिनेछु। ल यस्तो छ है, टक्क हेर्नु होला। यस्तो छ वरिपरिको।
यहाँबाट पुरै दमक,
यो चाहिँ घुमेर म तपाईँलाई टक्क पल्लोपट्टिसम्मै लगिदिनेछु है त।
यहाँबाट पुरै दमकको सिन हेर्न पाइन्छ।
यस्तो छ।
पहाड
अनि त्यसको छेउछाउ गाउँहरू यस्तो छ। माथि डाँडा छ, त्यो चाहिँ चुरे पहाड भन्छ। चुरे पहाडको फेदमा ठ्याक्कै छ। हाइवेभन्दा 2-3 किलोमिटर मासतिर पर्छ यो, पर्दो रहेछ। यस्तो छ वरिपरिको, सबै म देखाउनेछु तपाईँहरूलाई वरिपरिको। यो भिडियोलाई हेरेर भए पनि तपाईँहरू इन्जोय गर्नुहोला, आउनु सक्नुहुन्छ भने आएर तपाईँहरू पनि इन्जोय गर्नुहोला।
कलाकृतिबाटै विकास गर्ने गरेको
मैले पनि इन्जोय गरेँ। म चाहिँ पेसेन्जर लिएर आएको र पेसेन्जरको साथमा म पनि घुम्ने अवसर पाएँ। यस्तो छ वरिपरिको के कस्तो छ भन्ने कुरो चाहिँ तपाईँहरूले यहाँ देखिहाल्नुभयो है। यहाँ खर्च चाहिँ 3 अरबभन्दा माथि लागेको छ भन्ने कुरो छ। यो 3 अरबको खर्चले कुनै उद्योग कल कारखाना खोलेको भए म चाहिँ लाग्छ जनताले गरी खाने बाटो हुन्थ्यो भन्ने लाग्छ।
सेतोमा सेतो
यस्तो छ है।
धेरै दामी भयो जस्तो लाग्यो।
मलाई अलिकति छोडिदिनुहोस् ल, हुन्छ। वरिपरिको देखाउँदैछु क्या घुमेर।
हुन्छ, हेर्नु न रहेछ।
टाढै हुने मित्रहरूले पनि हेरेर कमसेकम यस्तो रहेछ भन्ने त थाहा पाउनुहुन्छ नि त। त्यसको लागि पनि मैले यो चाहिँ घुमेर भिडियो बनाउँदैछु है, बाहिरपट्टिको दृश्य।
सालु जोडिएको
ल तपाईँहरूले पनि यसो आएको बेला यसरी नै खिचेर देखाइदिनु होला है त।
यता सोल्टिनी आउँदै हुँदैछ हाँस्दै हाँस्दै।
ल यहाँसम्म आइपुग्यो। अब यहाँदेखि चाहिँ यतातिर डाइरेक्ट पल्लोपट्टि पुगिन्छ। अघि नै देखाएको, फेरि पनि एकचोटि लास्ट देखाइदिउँ भनेर। यसका बाद चाहिँ एसी चलाएको अरे, खोइ शीतलै छैन। ए पल्लोपट्टिदेखि घुमेर आएर यहाँ देखाएँ, यस्तो छ। ल साथीहरू यति यति नै है त। बाँकी प्लटिङमा जग्गा लिन चाहनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नु होला है, म मिलाइदिउँला। यसो हावा गफ।
अब हल्का यता पनि।
ल है साथीहरू, हाम्रो केपी ओलीको भ्यू टावरदेखि देखिएको मुनिको दृश्य यस्तो छ। यहाँ तल चाहिँ गार्डनहरू छ वरिपरि है, वरिपरि सबै गार्डन हिँड्ने, वरिपरि मान्छे हिँड्ने। अनि यसको छेउछाउ चाहिँ ए भैँसी चराउने ठाउँ छ। हामी यतापट्टि यस्तो छ, त्यसको उतापट्टि पुरा धान रोपिएको छ, धान खेत छ।
जस केपी बाबुले राम्रै ठाउँमा गरेछन्, धान खेती हेर्न चाहिँ पाइन्छ। दमक बजार हेर्नु पर्यो भने चाहिँ उता पर हो, लगभग हाइवेदेखि 2-3 किलोमिटर माथि छ है। यहाँ त सुइँ जानु जुम गरेर भने उहाँ तल छ 2-3 किलोमिटर।
उता जाउँ न।
भएन।
कालै निस्केछ होइन, त्यसको अब त्यत्रो मिहिनेत गरियो होइन पछि।
500 दिन्छ होइन भने।
म चाहिँ झन् हात माथि माथि राखिदिन्छु उसलाई छोडेर।
मान्छे त तल सानो देखिन्छ।
भएन अरे, कसरी भएन हौ?
मालकिनको
ल अब झरौँ ल।
तर मसारै गर्नु भयो।
अब हामी झरेको
छिहाल्छु।
तलदेखि मुनि।
16 तलादेखि मुनि झरेको। अहिले हामी 16मा छौँ।
उसलाई आफै सम्हाल्नुहोस्।
ढक्क ढक्क गर्दै होला मेरो त।
ठ्याक्कै
रोकिए पनि 15 सेकेन्डमा फुल्छ अरे।
नआत्तिनुहोस् फेरि चिच्याउने, उफ्रिने, अराजक गतिविधि गर्ने, रुने।
चाहेको जस्तो।
ल अब हामी चाहिँ निस्केको, भ्रमण गरिसक्यौँ।
ग्राउन्ड फ्लोर।
धन्यवाद हाम्रो टावरलाई। टावरको नाम चाहिँ के हो? बालेनले राखे जस्तो सेतो टावर हो कि?
मैले त्यहाँ भिरेर बसिरहेको थिएँ कि
एक्जिट यता हो,
मैले लामो राखेको छु।
एक्जिट यता हो।
बाहिर यता हामी बाहिर निस्किँदैछौँ। ल।
लुङमा भैनी।
ल ल है साथीहरू, आजको भिडियो चाहिँ यति यति नै हुन सक्छ है। यस्तो छ, वरिपरि माथि चढेर हामी झर्दैछौँ। पार्किङ जाने बाटो चाहिँ कहाँ छ मैले देखिनँ। पार्किङ जाने बाटो खोज्दैछु साथीहरू। पार्किङ चाहिँ कता र छिर्छ है। त्यत्रो आएँ घुमेँ, यहाँ पार्किङ छिर्ने बाटो कता छ? म कुद्दैछु हेर्दैछु है। पार्किङ जाने बाटो छैन, पार्किङ जाने बाटो छैन, देखिनँ पार्किङ जाने बाटो। ल छैन पार्किङ जाने बाटो साथीहरू। पार्किङ चाहिँ कहाँदेखि छिर्छ थाहा भएन। आजको केपी ओलीको टावर चाहिँ घुम्ने काम यति यति भयो है। घाम र टावर उस्तो उस्तै छ। ल बहिनी हुन्छ।
डाटो नै तान्ने।
पार्किङ छिर्ने ठाउँै देखिनँ।
घुम्न त घुम्यो, पार्किङ छिर्ने ठाउँै देखाउन पाइएन। गाडी पार्किङ यहाँ मुनि छ नि त पार्किङ। अँ, तर कता र हो, छैन, भेटिनँ। ल साथीहरू, हामी चाहिँ यो टावरलाई छोडेर अब उल्टो घरतिर जाँदैछौँ। अब उल्टो घरको यात्रातिर अगाडि बढ्दैछौँ। अब हेर्दै गर्नुहोला, उल्टो घरको भिडियो पनि लिएर आउनेछु। यो टावरको चाहिँ म आज लाउँछु कि भोलि लाउँछु, त्यस पछाडि अर्को भागमा फेरि लाउनेछु उल्टो घर। उल्टो घरतिर गएर भिडियो बनाउनेछु। हाम्रो टावरको लागि चाहिँ आजलाई बाई बाई गरिदिएको है।